नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गरेँ। सदा चाहिँ मार्केटको अपडेट लिएर उपस्थित भइसकेको छु। मार्केटको अपडेट, बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र हाम्रो रायसहित तपाईँहरूमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो साथ तपाईँहरूलाई नोटिफिकेसन प्राप्त हुनुहुन्छ। साथै भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। हामीसँग गाइडेन्स सर्भिस छ। हाम्रो गाइडेन्समा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ, साथै प्रमोटर सेयर खरिदका लागि सहजीकरण चाहनुहुन्छ भने हामीले हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर पठाउनुहोला। हाम्रो सर्भिसको बारेमा तपाईँलाई जानकारी गराउँछौँ र चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। यो हाम्रो 9848177674 हाम्रो वाट्सएप नम्बर रहेको जानकारी गराएँ। आज हामीले गुड न्युजका बावजुद बजारमा किन करेक्सन रह्यो त्यो सन्दर्भमा पनि कुरा गर्छौँ। साथै डेट क्रसओभरको बारेमा पनि थोरै चर्चा गर्छौँ। के हो त यो बजारमा निकै चर्चा चलिरहेको छ, यसलाई कसरी बुझ्न सकिन्छ, यसको सैद्धान्तिक पक्षको बारेमा हामी थोरै चर्चा गर्छौँ। खास गरी सिक्न चाहने साथीहरूको लागि लाभदायक होला। समरीबाट बजारको सुरुवात गरौँ। बजार 5.21 अङ्कले घटेको छ। सुरुवातमा राम्रै अङ्कले बढेको बजार दिनभरि नै बिक्री दबाब देखिएको छ र लगातार घटेर एकदम तीव्र गतिले नघटे पनि जस घट्नु आज नघट्नु पर्ने दिन थियो, गुड न्युज थियो र पनि घट्यो। र अर्को कुरा हिजो बनेको डेट क्रस ओभरलाई आज भ्यालिड गरेको छ आजको गिरावटले। त्यस कारणले आज चाहिँ पोजिटिभ हुने एकदमै अपेक्षा थियो, त्यो हुन सकेन। 92वटा कम्पनीको मूल्य आज घटेको छ, 100 बढेको छ र 155वटामा गिरावट रह्यो। आज परिवर्तन नहुनेमा कुनै पनि कम्पनी छैन। सर्किट लेभलमा आज ओएमपिएल अझै पनि लगातार सर्किट लागि नै रहेको अवस्था छ। युएलबिएसएल अर्थात् उपकार लघुवित्तमा आज 6% को बढोत्तरी छ। युएसएलबी पनि 4%ले बढेको छ। त्यसै गरी अन्य बढोत्तरी हुने कम्पनीहरूमा बिएनएल छ 3%ले, बिपिसिएल 3%ले बढ्यो भने सिओआरबिएल र युपिसिएल पनि 2%भन्दा बढीले। राम्रो पर्सेन्टले बढ्ने कम्पनी एकदम कम छन्। अप्पर हेवाखोला 1%ले बढेको छ, एनजिपिएल 1%ले बढेर बन्द भएको छ। अरू त्यस्तो 2%भन्दा बढीले त बढेको खासै देखिएन। गिरावट आउनेमा ग्रामीण गुराँस लघुवित्तमा नेगेटिभ सर्किट छ। बिएचपिएल 9%ले घटेको छ, यो पनि नेगेटिभ सर्किट भन्दा भयो। अभियान 3%ले घटेको छ, नाडी 3%ले घटेको छ, युएनएलबी 3%, एएलबिएसएल 3% र सिएचएल अनि त्यसै गरी एसएलबिबिएल 2%भन्दा बढीले घटेको छ। आरएफपिएल, मेरो, पिएफएल, एसएम, एफबिएस हैन, त्यसै गरी जिएमएफबिएस, एसएचएलबी, एनएमएफबिएस, युएमएचएल, सम्पदा र एचएलबिएसएल लगायतका कम्पनी आज 2%भन्दा बढीले घटेका छन्। 2%भन्दा बढीले घट्ने कम्पनीको सङ्ख्या लामै छ। एमएसएचएल हैन, मिडचोलो हाइड्रो पावर भयो, त्यसै गरी समता भयो, रिडी, सिवाइसिएल, एलएलबिएस, एनएमआइसी, एसडब्लुबिएल, एसजिएससी, क्रेस्ट लगायतका कम्पनीमा आज 2%भन्दा बढीको गिरावट छ। भिएलबिएसमा पनि 2%भन्दा बढीको गिरावट रह्यो। टर्नओभरको आधारमा आज रादी रह्यो। एनजिपिएल, युपिसिएल, केबिएल र एनआरएनको टप टर्नओभर छ। भोल्युमको आधारमा एनजिपिएल टप भोल्युम आउने परेको छ, युपिसिएल, केबिएल, रादी, एचआइडिसिएल पी है, त्यसै गरी एचआइडिसिएल, प्रभु अनि ग्लोबल आइएमई, बिपिसिएल र एसएसबिसीमा टप भोल्युम देखिन्छ भने यता ट्रान्जेक्सनको आधारमा एनजिपिएल, युपिसिएल, रादी, केबिएल र क्रेस्ट चाहिँ आज अगाडि छन्। 7 अर्ब 58 करोडभन्दा बेसीको टर्नओभर भएको छ। 69,651वटा स्क्रिपहरूको आज 69,651वटा टोटल ट्रान्जेक्सन भयो भने 337वटा स्क्रिप्टको आज बजारमा कारोबार भएको देख्न सक्नुहुन्छ। इन्डेक्समा सबैमा गिरावट छ। सब इन्डेक्समा आज ब्याङ्क हरियो भएको छ, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ हरियो छ भने बाँकी सबैमा चाहिँ गिरावट नै छ है त। अब हामी सेक्टर वाइज आज सर्वाधिक बढ्नेबाट सेक्टर वाइज विश्लेषणलाई सुरुवात गर्छौँ। आजको दिनमा सबैभन्दा बढेको सेक्टर भनेको ब्याङ्किङ सेक्टर रहेको छ। हामीले आजको विश्लेषणलाई चाहिँ ब्याङ्कबाट सुरुवात गर्छौँ। यसरी माफ गर्नुहोला, आजको सर्वाधिक बढेको सेक्टर चाहिँ म्यानुफ्याक्चर देखिएको छ। म्यानुफ्याक्चरबाट सुरुवात गरौँ। 57 अङ्कले म्यानुफ्याक्चर बढेको छ। ओएमपिएलमा सर्किट जारी छ। बिएनएल आज पोजिटिभ रह्यो। बिएनटी पनि सामान्य अङ्कले पोजिटिभ देखिएको छ भने जिसिएल सामान्य ग्रिन छ र एचडिएल पनि सामान्य अङ्कले ग्रिन देखिएको छ। सो घट्नेमा शिवम, सोना र सर्वोत्तम छन्।
आजसम्मको दिनमा हेर्दाखेरि म्यानुफ्याक्चरमा कन्फर्मेसन आइहालेको बढिहाल्ने भन्ने खालको सङ्केत चाहिँ देखिएको छैन, तर बिस्तारै किता जोड्न मिल्छ भन्ने खालको लेभलमा मैले यो सेक्टरलाई देख्छु। यद्यपि यो ट्रेन्ड लाइनभन्दा तलतिर लाग्छ भने स्टप लस गर्न चाहिँ हामीले बिर्सनु हुँदैन। अहिले बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने बोलिन्जर ब्यान्डबाट हेर्दाखेरि चाहिँ बोलिन्जर ब्यान्डको मिडल ब्यान्डभन्दा माथि नै सस्टेन गरेको छ। एडी हेर्दाखेरि अहिलेसम्म चाहिँ डिस्ट्रिब्युसन नै छ, अकुमुलेसन देखिँदैन। त्यस कारणले हामीले चाहिँ यो बाई चाहिँ गर्न मिल्यो। राम्रो करेक्सनमा छन् स्टकहरू, साइडवेज लेभलमा हामीले किन्न पाइरहेका छौँ होइन। सो स्टप लस चाहिँ सेट गरेर मात्रै बाई गर्नुपर्ने हुन्छ, ट्रेन्ड लाइनभन्दा तल लाग्छ भने सेल आउट गर्ने हिसाबले। ब्याङ्किङ सेक्टर आज एभरेस्ट ब्याङ्क सर्वाधिक बढेको छ 1%ले। अब 1% बढेकोलाई के भन्ने, तर ब्याङ्कमा चाहिँ पहिलो रेसिस्टेन्स एरिया सामना गरिरहेको देखिन्छ। जस्तो एभरेस्ट ब्याङ्कले पनि 650 पहिलो रेसिस्टेन्स सामना गर्दैछ। एनएमबी ब्याङ्कको कुरा गर्दा लगभग लगभग 260 65का लेभलहरूमा रेसिस्टेन्सहरू छन्। यो अहिले जुन लेभलका रेसिस्टेन्सहरू ब्याङ्किङ सेक्टरले अहिले फेस गरिरहेका छन् त्यो निकै लामो समयको र स्ट्रङ रेसिस्टेन्स हो, किनभने कुनै बेला बलियो सपोर्ट थियो अहिले रेसिस्टेन्स बनेको छ। त्यसलाई नभत्काउँदासम्म ब्याङ्कमा राम्रो र्यालीको अपेक्षा हामीले गर्न सक्दैनौँ। यतैबाट चाहिँ एकदम अलिकति बढेपछि करेक्सन आइहाल्ने कारण चाहिँ के हो त ब्याङ्कमा भन्दा निकै नै ठुलो रेसिस्टेन्स एरियाको सामना गरिरहेको अवस्था छ ब्याङ्कले। यो पार गर्नको लागि केही समय लाग्न सक्छ अथवा स्ट्रगल हुनसक्छ। हामीले के गर्न सक्छौँ, तल्लो सपोर्टमा किन्ने र स्ट्रङ रेसिस्टेन्स लिएर बेच्ने, अनि त्यसलाई ब्रेकआउट गर्छ भने एग्रेसिभली बाई पनि गर्न सक्छौँ। अहिले चाहिँ बाई सेलको लागि त्यो स्ट्राटेजी फलो गर्दा राम्रो हुन्छ। हाइड्रो पावरमा लगातार डिस्ट्रिब्युसन नै जारी छ। बोलिन्जरको मिडल ब्यान्डभन्दा तल नै छ भने स्टप लस गर्नुपर्ने बिन्दु छ या नजिकै 3350 भन्दा तलतिर लाग्छ भने चाहिँ एकदम हाइली अलर्ट नै हुनुपर्छ। तर यसमा के छ त भन्दा एकाध कम्पनी लगातार चलि नै रहन्छन्, जस्तो आज पनि बिपिसिएल, युपिसिएल, अप्पर हेवाखोला लगायत कम्पनीहरू केही राम्रै देखिएको छ भने समग्रमा हेर्नुहुन्छ भने चाहिँ अलिक कमजोर देखिएको छ हाइड्रो। बिएसपिएलमा त नेगेटिभ नै सर्किट लागेको छ। सिएलआई पनि आज 2%ले घटेको छ भने आरएफपिएल 2% भन्दा बढीले घटेको छ। त्यसै गरी पिपिएल घटेको छ राम्रै अङ्कले। यो के भइरहेछ अहिले धेरै हाइड्रोहरूमा चाहिँ अनलक डेट पनि नजिक आउँदैछ, त्यो कारणले गर्दाखेरि पनि यस्तो भएको हो। सो हाइड्रोमा चाहिँ अहिले एग्रेसिभ बाई गर्न पर्खिनुपर्ने देखिन्छ। अल्ट्रा लो क्याप जो एकदम घटेका छन् र फन्डामेन्टल सपोर्ट गरेका कम्पनी जो एकदम घटेका छन् त्यस्तोमा चाहिँ तपाईँ अहिले हाइड्रो नजर लगाउनु पर्ने स्टक त्यस्तो हुन्छ यो सेक्टरमा। फाइनेन्स आज बढ्छ कि भन्ने ठुलो आशा थियो, किन भन्दाखेरि अरू सबै सेक्टरहरू क्रमशः बढेका थिए। फाइनेन्स हायर लो बनाएको सेक्टरले यहाँबाट मुभ दिन्छ कि भन्ने ठुलो अपेक्षामा थिएँ म, त्यो हुन सकेन आज। सो अहिले चाहिँ हामी फाइनेन्सको निकै राम्रो सपोर्ट एरियाहरूमा छौँ, जस्तो तपाईँको 2366 अनि त्यसपछि गएर हजुरको 2294का लेभलहरू धेरै नै राम्रा सपोर्टहरू छन्। यी सपोर्टहरूमा हामी बेच्ने भन्दा पनि कमसेकम नकिने पनि प्रतीक्षा गर्नुपर्छ जस्तो लाग्छ मलाई। सके राम्रो सस्तो कम्पनी त जोड्न सकियो। ट्रेडिङमा कुनै पनि रिकमेन्डेसन छैन। इन्भेस्टमेन्टको कुरा गर्दा खासै राम्रो हुन सकिरहेको छैन, डिस्ट्रिब्युसन जारी छ र लोवर हाई फर्मेसन गरेर तलतिर झरिरहेको कारणले एग्रेसिभ बाई त गर्नु नै परेन। सिएचडिसी, एनआरएन लगायतका कम्पनीमा एकदम मजाले डिस्ट्रिब्युसन भएको कारणले पनि यो सेक्टर बढ्न नसकेको हो भन्ने लाग्छ र यिनीहरूमा अझ सार्प फल हुन सक्ने सम्भावना छ, अलर्ट चाहिँ रहनुपर्छ भने यता हाथवे लगायतका कम्पनीमा पनि त्यसको प्रभाव देखिन सक्छ। हामीले हेर्ने भनेको त एचआइडिसिएल र निफ्रा हो, अहिले अलिक सुरक्षित, ढिलो बढ्ने तर निश्चित रूपमा बढ्न सक्ने खालको र स्टप लस गर्न पनि सजिलै सकिने भएको कारणले यो सेक्टरमा हामीले ती दुईटा कम्पनी हेर्दा राम्रो होला। यता लाइफ इन्सुरेन्स मैले लगातार के भनिरहेको छु भने एग्रेसिभ बाई गर्नु पर्दैन, बिस्तारै कित्ता जोड्नको लागि अहिले सही समय अथवा ठाउँमा छ, त्यो गर्न सक्नुहुन्छ। क्रेस्ट लगातार घटिरहेको छ, एलआइसिएन राम्रो फन्डामेन्टल भएका कम्पनीहरू राम्रो करेक्सनमा तपाईँले जोडिदिनु भयो हुन्छ कित्ता भन्ने लाग्छ। यता आज पिएमएलआई 555मा आइपुगेको छ, त्यसपछि आरएनएलआई पनि एसएनएलआई 490, आरएनएलआई पनि आज घटेकै छ, 512मा क्लोजिङ छ। अहिले 500को नजिकतिर आउँछ भने हामीले बाईको लागि हेर्न सकिन्छ यी कम्पनीहरू। अहिले धेरै कम्पनीहरू सपोर्टमा छन् लाइफ इन्सुरेन्समा, तिनीहरूबाट प्यानिक बन्नुभन्दा पनि स्ट्राटेजिक हिसाबले, रणनीतिक हिसाबले लगानीतर्फ ध्यान दिँदा राम्रो होला। विकास ब्याङ्कमा चाहिँ के छ भन्दा यो सिओआरबिएल, जिआरडिबिएलहरू जति पनि बढिरहेका छन् यिनीहरूमा डिस्ट्रिब्युसनको लागि अनेक एटेम्प्टहरू भइरहेका छन्, त्यसलाई सदुपयोग गरेर तपाईँले प्रफिट बुकमा ध्यान दिनुहोला होइन। भने यता पछिल्लो समय नबढेका भनौँ न EDBL, MLBL, MDB होइन लगायतका कम्पनीहरूमा भने तपाईँले किताहरू जोड्न सक्नुहुन्छ करेक्सनको मौकामा। नन लाइफप्रति मेरो धारणा सेम एज लाइफ इन्सुरेन्स है, लाइफ इन्सुरेन्सको जस्तो नै छ। यो पनि खासै धेरै बढेको छैन र एकदम राम्रो फन्डामेन्टल भएका कम्पनीहरू पनि घटेर निकै तल आएर बसेका छन्। सो किता जोडेर राख्न मिल्ने लेभल मैले देख्छु, किता जोडेर राख्न सक्नुहुन्छ। अलिकति स्ट्राटेजिक हिसाबले, रणनीतिक हिसाबले लगानी गर्ने बेला हो। एग्रेसिभ बाईको लागि, सर्ट टर्म ट्रेडको लागि भने अझै नन लाइफमा सेटअप देखिएको छैन। अदर्सको कुरा गरौँ, अदर्समा पनि त्यस्तो राम्रो कन्डिसन देखिहालेको अवस्था चाहिँ छैन। यो लेभलमा केही साइडवेज छ, नराम्रो पनि केही भइहालेको अवस्था छैन। सो हामीले सिलेक्टिभ स्टकमा चाहिँ जान सक्छौँ। एनआरआइसिएल लोवर हाई फर्मेसन गर्यो, अलर्ट हुनुपर्ने अवस्था आइ नै हाल्यो होइन। यसमा एचआरएल नै ठिक हुन्छ, यद्यपि यसले पनि लोवर हाई फर्मेसन गरेको कारणले राम्रो बाई त तपाईँको 1000 भन्दा माथि भोल्युमसहितको क्लोजिङमा हुन्छ भने बरु सपोर्टतिर 895 900तिर आउँदाखेरि बरु सपोर्टतिर किन्नको लागि हेर्दा हुन्छ। एग्रेसिभ बाई गर्नुपर्ने, आत्तिहाल्नुपर्ने, किनिहाल्नुपर्ने भन्दा पनि बाईको लागि वाच लिस्टमा चाहिँ राख्नुहोस्, उचित मौका कुरेर इन्ट्री गर्न सकियो। एनटिसी फेरि पनि यो कम्पनी हजुरको 857 देखि लिएर 836 का सपोर्टतिर आउँछ भने तपाईँले हेर्न सक्नुहुन्छ। त्यसपछि रह्यो होटल। होटलमा प्रफिट बुक गर्दा हुन्छ भनेको थिएँ मैले पछिल्लो समयमा, अझै पनि रिभर्सलको सङ्केत छैन, यसमा चाहिँ अहिले पर्खिनु राम्रो होला बाईको लागि चाहिँ। माइक्रो फाइनान्स राम्रो बढेको थियो, ब्रेकआउट पछि फेरि रिटेस्टको लागि आएको देखिन्छ, तर भोलिको दिनमा पनि नेगेटिभ हुने खालको जमर्को गर्यो भने यो तल्लो लेभलमा किन्दाखेरि भएका फाइदाहरू बुक गरेर बस्नुभयो हुन्छ, नत्र भने रिटेस्ट भयो कि यहाँ साइडवेज हुनु पर्यो कि भने अब फर्किनु पर्यो। भोलि अझै तपाईँको 4888 भन्दा पनि तल तल क्लोज हुन थाल्छ भने पछिल्लो समय भएका प्रफिटहरूलाई चाहिँ बुक गरेर बस्दा हुन्छ भन्ने मलाई लाग्छ है। सर्ट टर्मको लागि त्यो माइनर करेक्सनको सम्भाव्यताको कुरा हो, लङ टर्ममा भने बुलिस छ। यो चाहिँ सेक्टर वाइज प्रसङ्ग भयो। अब बजारको जानकारीहरू पनि जोडौँ। शेयर धितो कर्जाको जोखिमभार घटाउने निर्णय आउँदा पनि यसकारण सकारात्मक माहौल आएन बजारमा भनेर नेपाली पैसा लेख्छ। शेयर धितो कर्जाको जोखिमभार घटाउने निर्णय गर्दा पनि नेप्से भने प्रभावित भएको छ। यस दिन 7 अर्ब 58 करोडभन्दा बढीको शेयर कारोबार भएको छ। एउटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार हुँदा दुईवटा भने नकारात्मक सर्किट लेभलमा पुगेका छन्। नेप्से सूचक भने 5.21 बिन्दुले घटेर 2674.76 अङ्कमा अडिएको छ। लामो समयदेखि लगानीकर्ताहरूले माग गर्दै आएको विषयलाई केन्द्रीय ब्याङ्कले आइतबार मौद्रिक नीतिको तेस्रो त्रैमासिक समीक्षा मार्फत सम्बोधन गरेको थियो, जसअनुसार अब शेयर धितो कर्जाको जोखिमभार 100% मात्र हुनेछ। यसअघि 50 लाख माथिका कर्जामा जोखिमभार 125% थियो। शेयर बजारका लागि यति गतिलो नीति आउँदा पनि सोमबार बजार किन बढ्न सकेन भन्ने आम चासो र चिन्ता रहेको पाइन्छ। यद्यपि यति नै बेला बजारमा अर्को हल्ला पनि चलेको छ। बजेट मार्फत पुँजीगत लाभ करको दर बढाइने तयारी हुँदैछ भनेर यही कारण सोमबार बजार घटेको जानकारहरू बताउँछन्। त्यसो त बजार खुल्ने बित्तिकै भने नेप्सेमा आकर्षक बढोत्तरी भएको थियो, तर बिस्तारै विक्रेता हाबी हुँदै गएका देखिन्थे। बजेट पनि ल्याउने तयारी हुँदैछ। बजेट मार्फत पुँजीगत लाभ करलाई पनि अन्तिम कर मान्ने व्यवस्था गर्न लागि चर्चाहरू चल्न थालेको छ। यो प्रावधान आएमा शेयर बजारका लागि निकै राम्रो हुन सक्नेछ। यस्तै हालको पुँजीगत लाभ करको दर पनि बढाउने तयारी भइरहेको हल्ला पनि चलिरहेको छ। तर अर्थमन्त्री विष्णु पौडेल शेयर बजार मैत्री मानिन्छन्। उनले करका दर बढाउने जस्तो बजारका लागि अप्रिय हुने निर्णय लिँदैनन् भन्ने धेरैको विश्वास छ। तथापि पुँजीगत लाभ करलाई नै अन्तिम कर मान्ने प्रावधान आयो भने यो नै शेयर बजारका लागि सबैभन्दा महत्त्वपूर्ण र सकारात्मक विषय पनि हुनेछ। यो प्रावधान लगानीकर्ताका लागि दीर्घकालीन दृष्टिकोणबाट हेर्दा निकै राम्रो हुनेछ। यस्तो अवस्थामा केही गरी लाभ करको दर बढाउने निर्णय नै आइहाले पनि त्यसैले खासै असर नगर्ने जानकारहरू बताउँछन्। अहिलेको सबैभन्दा ठूलो समस्या भनेको कानुनी रूपमा पुँजीगत लाभ कर नै अन्तिम कर हो भन्ने किटानी नहुनु नै हो। कानुनी रूपमा स्पष्ट व्यवस्था नहुँदा जति बेला मन लाग्यो त्यति बेला करका नाममा शेयर बजारमा वितण्डा मचाउने हरकत हुँदै आएको छ। यसबाट लामो समयदेखि लगानीकर्ताहरू हैरान हुँदै आएको देखिन्छ। हाल अल्पकालीन कारोबारीका लागि 7.5% र दीर्घकालीन लगानीकर्ताका लागि 5% लाभ कर तिर्नुपर्ने व्यवस्था छ। तर मौखिक रूपमा करका अधिकारीहरू र अर्थ मन्त्रालयले यो नै अन्तिम कर हो भन्ने गरेको भए पनि स्पष्ट कानुनी आधार भन्ने भने देखिएको छैन। लाभ करलाई नै अन्तिम कर भने कानुनी रूपमा स्पष्ट व्यवस्था गर्न सके करका नाममा बारम्बार दोहोरिने विवाद सधैँका लागि समाधान हुने अनुभवी लगानीकर्ताहरूको भनाइ छ। यो प्रावधानसँगै लाभ करका दर केही बढ्ने कुरा आए पनि त्यसको असर नरहने अथवा त्यसले असर नगर्ने कुरा चाहिँ उनीहरूको भनाइरहेको छ भनेर नेपाली पैसा लेख्छ। यस्तै अधिक तरलता र सस्तो ब्याजदरले धेरैलाई शेयर बजारतिर भने तानिरहेको देखिन्छ। सबल वित्तीय सूचक भएका तथा लाभांश क्षमता राम्रो रहेका कम्पनीहरूमा गरिने लगानी भविष्यका लागि राम्रो रिटर्न दिन सक्ने सम्भावना अधिक छ। अल्पकालमा बजारमा केही उतार चढाव देखिए पनि अलि लामो समयलाई आधार मानेर हेर्दा आगामी दिनहरू शेयर बजारका लागि सकारात्मक हुँदै जाने सङ्केतहरू मिलेका छन्। किनभने नियामक निकायहरू नै शेयर बजारप्रति सकारात्मक हुन थालेका छन्। यसअघि नियामक निकायहरूले नै बजार विरोधी नीति अघि बढाएका थिए, जसका कारण शेयर बजार बेसरी प्रभावित हुन पुगेको थियो। थप डिटेल चाहिँ तपाईँले नेपाली पैसामा गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी नेप्से सूचक 5.21 अङ्कले घट्यो, 2 समूह मात्रै बढे भनेर 20 सालामा आजको बजारबारे नेपाल इन्भेस्ट फोरमका अध्यक्ष तुलसीराम ढकाल भन्छन्, शेयर बजारमा घटबढ हुनु सामान्य कुरा हो। नेपाल राष्ट्र ब्याङ्कले शेयर धितो कर्जाको जोखिमभार घटाएको छ र आज हामीसँगको भेटमा पनि गभर्नर पुँजी बजारप्रति निकै सकारात्मक देखिनु भएको छ। उनले पुँजी बजारको विषयका लागि सबै पक्षसँग सल्लाह गरेर अघि बढ्ने समेत बताएका हुन्। यसकारण पुँजी बजारमा बिस्तारै सकारात्मक माहौल बन्दै गएको तर आज केही बिक्री दबाब पर्दा भने सामान्य अङ्कले घट्न पुगेको उनले बताए। अर्का बजार जानकार अजय सिंह थापा जय शम्भुले ठूला लगानीकर्ता बजारबाट बाहिर्ने प्रयास गर्दा सकारात्मक बजार खबर आए पनि बजार आज बढ्न नसकेको बताउँछन्। पछिल्लो समय नियामक निकायहरूले संस्थापक लगानीकर्ताहरूलाई गरेको कडाइका कारण नेपालको पुँजी बजारबाट बाहिर्ने क्रम बढेको छ उनले भने। प्राविधिक रूपमा पनि कारोबारीहरू 2770 बिन्दुलाई कुरेर बसेका कारण बजारले गति लिन नसकेको उनले दावी गरेका छन्। यो चाहिँ बजारमा आएका बजारसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरू भयो। अब आजको टप 10 ब्रोकरको बाइसेलको अवस्था पनि हेरौँ है त। आजको टप 10 ब्रोकरको बाइसेल आज चाहिँ 5 महिना 26 तारिकको दिनमा हेर्नुहुन्छ भने एउटा जुन चाहिँ ब्रोकर नम्बर 34, त्यसपछि ब्रोकर नम्बर 45, ब्रोकर नम्बर 42, तिनवटा भइहाल्यो, चारवटा मात्र चारवटा ब्रोकरबाट चाहिँ बाई भोल्युम बढी छ भने छवटाबाट बिक्री चाप बढी देखियो आजको दिनमा टप 10 ब्रोकर मध्ये। यसै गरी आजको दिनमा एग्रेसिभ रूपमा सेलमा उत्रिएका ब्रोकरहरू चाहिँ कुन कुन छन् त भन्दा 73 6 54 16, 73 54 76 37 28 93 97 88 11 र 61 रहेको देखिन्छ। त्यसै गरी आजको दिनमा एग्रेसिभ रूपमा बाईमा उत्रिएका चाहिँ 100 अनि 22 55 78 79 80 3 13 59 र 16 नम्बर ब्रोकर रहेको देखिन्छ। त्यसै गरी आजको टप 10 ब्रोकरबाट भएको बाइसेलको अवस्था पछि हामीले चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसन हेर्छौँ। 58बाट अकुमुलेसनमा NRN, KBL, HRL, UPCL, Radhi, BPCL, SHL, KFMDBL, CM र NGPL। यता 44बाट EBL, HRL, Shivam, sorry Sanima, Radhi, HIDCL, PMLBL, Hurja, MEN, Shivam र HIDCL रहेको छ भने 34बाट NGPL, Radhi, UPCL, GBIME, SHPC, NIFRA, GBBL, CHDCL, BBL र RSTC। त्यसै गरी 56बाट Radhi, NRN, UPCL, SHPC, NGPL, SMHL, GHL, Sona, Shivam र रिडी रहेको छ। त्यसै गरी 45बाट SHPC, NGPL, Radhi, LICN, SHL, UPCL, NRIC, CHDC, Sanima, KBL रहेको छ भने यता 33बाट NGPL, EBL, SWBBL, MLBL, HRL, SBL, NRIC, UPCL, SADBL र KBL रहेको छ भने 35बाट Radhi, UPCL, BPCL, NGPL, NIFRA, KBL, HRL, GILB, USLB र प्रभु रहेको छ। 48बाट NGPL, UPCL, USLB, Radhi, NIFRA, SHL, Ridi, Shivam, SHPC, NMLBBL, UPCL र NGPL, UPCL रहेको छ। त्यसै गरी ब्रोकर नम्बर 42बाट Radhi, UPCL, NGPL, NRIC, HIDCLP, KBL, GBIME, Prabhu, HRL र मेरो रहेको छ भने अन्तिमको 49 नम्बर ब्रोकरबाट SICL, USLB, UMHL, NMB, AP, KBL, NICH, DHBC, NIMB र ULBSL को अकुमुलेसन देखिन्छ। डिस्ट्रिब्युसनमा 58बाट NRN छ, LICN छ हैन, त्यसैगरी SICL छ, KBL छ, राधी छ, त्यसैगरी क्रेस छ, RHGCL छ, NGPL, प्रभु र AHBC पनि देखिएका छन् डिस्ट्रिब्युसनमा ब्रोकर नम्बर 58बाट। 33बाट हेर्नुहुन्छ भने Radhi, NGPL, UPCL, BHPL, SADBL, NIC Asia, SAIL, NLG, Nabil र क्रेस रहेको छ। 44बाट NGPL, Radhi, EBL, RFPL, SWBBL, RNLI, CZBL, SPDL, DDBL र BPCL रहेको छ। 28बाट Shivam, Radhi, NABBC, KBL, NMB, EBL, NGPL, UPCL, BPCL र ग्लोबल आइएमई रहेको छ भने 56बाट Radhi, NRN, UPCL, PHCL, GLBSL, KBL, NRIC, NGPL, BHPL, SHL रहेको छ। त्यसै गरी 34बाट NGPL, HRL, NRN, Radhi, Sanima, KBL, HIDCL, UPCL, NRIC र BPCL रहेको छ। 57बाट HIDCL, त्यसै गरी NGPL, NRN, KBL, LICL, UPCL, Nabil, Radhi, Crest र KJCL छ। 42बाट UPCL, Mero, NGPL, NLIC, SHL, NRIC, BPCL, LSL, SJCL, SHPC को डिस्ट्रिब्युसन बढी देखियो भने सेकेन्ड लास्टमा 45बाट UPCL, NGPL, GBIME, SHPC, KBL, त्यसै गरी UMHL, NIMB, Radhi, LSL र प्रभु रहेको देखिन्छ भने अन्तिममा 49 नम्बरबाट NGPL, GHL, NRIC, UPCL, KBL, MBL, Radhi, PPCL, GBBL र PCBL को डिस्ट्रिब्युसन बढी देखियो। यो चाहिँ अकुमुलेसन र डिस्ट्रिब्युसनको पाटो भयो। अब आजको दिनमा सेक्टर वाइज भोल्युमको आधारमा सर्वाधिक भोल्युम कता आयो त भन्दा आज पनि हाइड्रो पावरमै छ, 3.42 अरबको आएको छ। त्यसपछि ब्याङ्कमा आएको छ 1 अर्बभन्दा बढी, 1.707 अर्ब आएको छ। त्यसपछि 57 करोड भोल्युम आएको छ इन्भेस्टमेन्टमा, अनि विकास ब्याङ्कमा 44 करोड, अनि हजुरको 59 करोड आएको छ माइक्रो फाइनेन्समा। यिनै हुन् टपमा देखिएका भोल्युमको आधारमा। अब अर्को मैले प्रसङ्ग जोड्छु भनेको थिएँ, आज गुड न्युजका बावजुद पनि बजार किन घट्यो भन्नुको केही कारणहरू मैले जाने, मैले बुझेअनुसार, मैले स्टडी गरेअनुसार देखेका तपाईँहरूमा आज पस्किन्छु। पहिलो कारण बनेको छ टेक्निकल्ली बनेको डेथ क्रसओभर छ। यसले चाहिँ प्राविधिक विश्लेषण गर्नेहरूलाई चाहिँ झस्काएको छ र उनीहरूले चाहिँ स्टप लस गरेको हुनसक्छ अथवा प्रफिट बुक गरेको हुनसक्छ। बजेटमा क्यापिटल गेन ट्याक्स बढ्ने चर्चा छ। यो चर्चाले पनि निकै नै बजारमा जताततै यही चर्चा छ, क्यापिटल गेन ट्याक्स बढ्ने भन्ने कुरा छ। यसमा चाहिँ हामीले विचार गर्नुपर्ने कुरा के छ भन्दा क्यापिटल गेन ट्याक्स बढ्दैमा खासै ठुलो प्रभाव पर्ने त देखिँदैन, तर त्यो अन्तिम कर हुने कि नहुने भन्ने विषयले चाहिँ एकदमै प्रभाव पार्न सक्छ। जस्तो क्यापिटल गेन चाहिँ बढाइदिने, तर त्यो अझै पनि अन्तिम ट्याक्स अन्तिम कर हो भनेर चाहिँ उल्लेख गरिएन भने त्यसले प्रभाव पार्छ एकदमै नेगेटिभ। भने बढाएर तपाईँको 7.5बाट 15% पुऱ्याए पनि हैन, 15%सम्म पुर्याउँछ र त्यसलाई चाहिँ अन्तिम कर हो भनेर यदि उल्लेख गरिन्छ भने त्यसले चाहिँ एकदम भेरी सर्ट टर्ममा चाहिँ त्यसले नराम्रो असर गरे पनि लङ टर्मको लागि त्यो धेरै राम्रो विषय हुनेछ। अर्थात् क्यापिटल गेन ट्याक्स नै अन्तिम ट्याक्स हो भनेर भनिदिनु पर्यो अथवा त्यो कुरा नीतिगत रूपमा व्यवस्था गरिन्छ भने त्यो चाहिँ फेरि निकै राम्रो हुनेछ बजारको लागि, फ्युचरको लागि। अर्को कारण भनेको 72 घन्टे लगानीकर्ता हुन आजको बजार गिरावटको कारणमा आज या भोलि करेक्सन आउन सक्छ, माइक्रोमा माइनर भए पनि भन्ने कुरा थियो। जस्तो इक्जाम्पलको लागि माइक्रो बढेको थियो, 72 आवर्स ट्रेड गर्ने साथीहरूले प्रफिट बुक गर्नुभयो, खातामा आउँदा बित्तिकै भएको नाफा बुक गर्ने सिस्टम छ धेरैको, त्यसकारण पनि आजको गिरावट भएको हुन सक्ने आकलन हामीले गर्न सक्छौँ। भने यता 15 गतेपछि हुने राजावादीको आन्दोलनको प्रसङ्ग पनि छ, जसले गर्दाखेरि पनि अलिकति योभन्दा अगाडिको पनि आन्दोलनमा बजारमा केही प्रभाव परेको कारणले लगानीकर्ता यो कारणले पनि डराउनु भएको हुनसक्छ र भित्रभित्र सत्ता नै परिवर्तन हुने, व्यवस्था बदल्न सक्ने र भारत लगायतका अन्य देशहरूको पनि त्यो आन्दोलनमा समर्थन रहेको छ भन्ने खालका अफवाह र हल्लाहरू, वास्तविकता के कसो थाहा छैन, त्यो धेरै सुन्नमा आएको कारणले पनि अलिकति प्रभाव पारेको हुनसक्छ। यी चाहिँ अहिले तत्काललाई चाहिँ जोखिमबार 125बाट घटाएर 100%मा ल्याउँदा पनि त्यस्तो राम्रो गुड न्युज आउँदा पनि बढ्न नसक्नुका अथवा सामान्य भए पनि घट्नुका कारणहरू चाहिँ यिनै हुन् भन्ने मलाई लागेको छ। अनि धेरै साथीहरूले सोध्नुहुन्छ के हो त डेथ क्रस ओभर भनेको भन्ने सन्दर्भमा जति सक्दो सजिलो हिसाबले मैले चाहिँ तपाईँहरूमा पस्किने प्रयास गर्छु। 50 दिनको मुभिङ एभरेज ले 200 दिनको मुभिङ एभरेजलाई माथिबाट तल काट्नुलाई चाहिँ के भनिन्छ त प्राविधिक हिसाबले चाहिँ डेथ क्रस भनिन्छ। अब यसलाई चाहिँ हामीले चार्टबाट हेर्छौँ। ल हेर्नुहोस्, यो 200 दिनको मुभिङ एभरेज भयो, यो 50 दिनको भयो। तलबाट आइरहेको बेला माथिबाट चाहिँ के गर्यो त 200 दिनको मुभिङ एभरेजलाई काटिदियो। यसैलाई भनिन्छ डेथ क्रस ओभर। र बजारमा अहिले त्यो देखिएको छ र आज भ्यालिड पनि भएको छ। अब के हो त यसको सङ्केत, के हो यो भनेको भन्नेबाट सुरुवात गरौँ। डेथ क्रस ओभर बियरिस सङ्केत हो भनेर भनेको छ। जे हो त्यो सैद्धान्तिक हिसाबले भन्छु, यसबाट तपाईँ नातिनु होला, किन भन्दाखेरि यो सिद्धान्त हो, सिद्धान्तहरू सबै 100% व्यवहारमा लागू हुँदैनन्। यो बियरिसको सङ्केत जुन साना समयको औसत मूल्य जस्तै 50 दिनको मुभिङ एभरेजले लामो समयको औसत मूल्य जस्तै 200 दिनको मुभिङ एभरेजलाई माथिबाट तल काट्छ। यसको अर्थ हुन्छ छोटो अवधिमा बजार कमजोर देखिन थाल्यो भन्ने हुन्छ। सर्ट टर्ममा लगानीकर्ताहरू अलिक प्यानिक भए र बजार चाहिँ अलिकति कमजोर भइरहेको छ भन्ने कुराको सङ्केत गर्छ। खरिदकर्ताको तुलनामा बिक्रीकर्ताको सङ्ख्या बढेको छ भन्ने कुराको सङ्केत गर्छ भने ट्रेन्ड परिवर्तन हुने सम्भावना, बुल ट्रेन्ड सकिएर बियरिस ट्रेन्ड सुरु हुन सक्ने सम्भाव्यताको पनि कुरा गर्छ। अब हामी त अहिले बुलमा नै छैनौँ भनेपछि यो बुँदा त हाम्रो लागि भएन होइन। अब बुल बियरतिर जानको लागि त पहिला बुल आउनु पर्यो, बुल आएकै छैन, त्यस कारण यो तेस्रो नम्बर बुँदाले चाहिँ के भन्छ त भन्दाखेरि यो डेट क्रस ओभर भए पनि त्यो चाहिँ यसका सबै प्यारामिटरहरू चाहिँ पुरा भएको छैन भन्ने कुरा चाहिँ देखाउँछ। प्रभाव के रहन्छ भन्ने सन्दर्भमा नकारात्मक मनोविज्ञान भने धेरै ट्रेडर र लगानीकर्ताले यसलाई नकारात्मक सङ्केतको रूपमा हेर्छन् र स्टक वा सम्पत्ति बेच्न थाल्छन्। यो चाहिँ यसको नेगेटिभ पक्ष भयो। सेलअप, जब धेरै मानिसहरूले बिक्री गर्छन् बजारमा थप गिरावट आउने गर्छ भनेको छ, लामो समयको गिरावटको सम्भावना। इतिहास हेर्दा डेथ क्रसहरूको ठुलो गिरावटको सङ्केत दिएका छन्, तर सधैँ भने त्यस्तो हुँदैन है, प्राय घट्ने धेरै घट्छ, त्यहाँबाट घट्न थाल्यो भने, तर सधैँ त्यस्तो पनि हुँदैन। भनेको कुन ठाउँमा आइसकेपछि डेथ क्रस ओभर देखियो त भन्ने पनि सबैभन्दा महत्त्वपूर्ण कुरा हुनु पर्यो। टुप्पोमा गएर देखिएको छ भने एकदमै मजाले सेल सिग्नल हो, तल तल बजार हुँदाखेरि नै देखिएको छ भने त्यो स्ट्रङ सिग्नल भएन। डेथ क्रस 100% निश्चित भविष्यवाणी भनेको होइन, यो लेगिङ इन्डिकेटर हो, अर्थात् घटना भइसकेपछि देखिन्छ है। कहिलेकाहीँ डेथ क्रस देखिए पनि बजार फेरि चाँडै नै माथि उक्लिन सक्छ। त्यसैले यो सङ्केतलाई अन्य प्राविधिक इन्डिकेटरहरू वा फन्डामेन्टल एनालाइसिससँग मिलाएर हेर्नुपर्ने हुन्छ है त। यो सबथोक चाहिँ होइन, इन्डिकेसन मात्रै हो र यसैको आधारमा 100% डिसिजनहरू चाहिँ हामीले लिनु हुँदैन। अरू इन्डिकेटर पनि हेरेर क्रस भेरिफाई गरेर अथवा क्रस गरेर चेक गरेर चाहिँ बल्ल डिसिजन लिँदाखेरि हाम्रो लागि बेटर होला। अब बजारको निष्कर्ष के त भन्दा अब एक दुई दिन पर्ख र हेरको स्थितिमा बस्दा राम्रो होला। यो प्राविधिक हिसाबले त्यो खालको सिचुएसन देखिएको छ। एग्रेसिभ ट्रेडको लागि त समय नै भएन, ट्रेडको लागि पनि तपाईँले केही समय पर्खिनु सक्नुपर्ने हुन्छ। क्यास म्यानेज छैन भने धेर थोर 30% जति चाहिँ क्यासमा इन्ट्राडे हाई बेसिसमा चाहिँ क्यासमा कन्भर्ट गरेर बस्दा पनि भयो। यो चाहिँ फेरि पनि 200 दिनको मुभिङ एभरेजले 50 दिनको मुभिङ एभरेजलाई चाहिँ सरी 50 दिनको मुभिङ एभरेजले 200 दिनको मुभिङ एभरेजलाई क्रस गरेर माथितिर लाग्न थाल्छ भने यो सङ्केत चाहिँ स्वतः के हुन्छ त सकिएर जान्छ। त्यस कारणले अहिले बजार एकदम टुप्पोमा गएको बेलामा यो खालको सङ्केत देखिन्थ्यो भने अलिक खतरा हुन्थ्यो होइन। बजार चाहिँ तल तल हुँदाखेरि नै यो सङ्केत देखिएकाले यसले चाहिँ बजारलाई त्यति धेरै प्रभाव पार्दैन कि भन्ने आकलन भने हामीले गर्न सक्छौँ। सो यो लेभलमा चाहिँ राम्रो प्रफिट भएका त हिजो अस्तिदेखि नै अलिअलि बुक गर्नुपर्छ भनेको छु भने बराबर भएका स्टक पनि यदि क्यास छैन भने थोरै म्यानेज गर्नुपर्ने हो कि भन्ने खालको सिचुएसन चाहिँ बजारले देखाइरहेको छ। Let's see, हेरौँ what happens है। र आजको लागि बजारको अपडेटबाट ओझेल परे यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।